आज कसले के बोले?
भएका संसदीय गतिविधिलाई चाहिँ म सकारात्मक मूल्याङ्कन गर्छु, किन भन्दाखेरि अब संसद भनेको जनताको आवाज दिने ठाउँ हो, हैन? र त्यो आवाजप्रति हामी कति गम्भीर भएर सरकारलाई घचघचाउने कामदेखि लिएर, हैन, त्यहाँ विभिन्न विधेयकहरू, ऐनहरू बनाउने ठाउँ हो। त्यो थलोमा निरन्तर संसद चलेको छ।
हाम्रो पियर कन्ट्रीहरूमै हामी चाहिँ बटम थर्डमा हाम्रो पर वर्कर लेबर प्रोडक्टिभिटी चाहिँ त्यति कम देखिएको छ। यो डेटाहरूले अहिलेको रिसेन्ट रिपोर्टहरूमा पनि छ। नेपालले केही नगरेको होइन, के कोसिस गरेको छ, तर त्यो एफर्टहरू सबै फ्रेगमेन्टेड, एकदमै एउटा भनौँ न सिस्टमिक रूपमा नगरिकन सानो सानो रूपमा चाहिँ काहीँ ट्रेनिङ दिने, काहीँ के गर्ने। अब एउटा मन्त्रालय अथवा विभिन्न विभाग 17वटा, पहिला त 17वटा मन्त्रालय र विभागहरूले चाहिँ ट्रेनिङ गर्ने भनेको थियो, त्यो एकदमै त्यो फ्रेगमेन्टेड भएको कारणले गर्दाखेरि त्यसको आउटपुट पनि आउन सकेन।
एक महिनाको समय दिएर तपाईँहरू पर्याप्त होमवर्क गरेर बरु त्यो बिचमा बरु एक दुई सेसन त हामी डिस्कसन गरौँ न, बरु फाइनल हामीले ड्राफ्ट दिने भनेर मन्त्रालयसँग बरु बिचमा बसेर हाम्रो यस्तो आयो के हो कसो हो, यसमा नबुझेका कुराहरू एकचोटि होमवर्क छलफल गरौँ, अनि त्योपछि बल्ल फाइनल ड्राफ्ट बनाएर ल्याउँ। यो किसिमको प्र्याक्टिसहरू हुनु पर्यो जस्तो लाग्छ।
हामीलाई चाहिँ स्थानान्तरण गर्न बाँकी थियो र स्थानान्तरण हुने क्रममा विभिन्न सहमतिहरू भएका थिए र ती सहमति कार्यान्वयन नगरिकन चाहिँ हाम्रो बस्ती चाहिँ भत्काइदियो। त्यसैको त्यो बस्ती भत्काइदियो। यो बस्ती पनि कसरी भत्काइयो भन्दाखेरि चाहिँ अन्य सुकुम्बासी बस्ती भत्काउने क्रममा चाहिँ त्यो सुकुम्बासी भत्काएको मौका सुकुम्बासी बस्ती भत्काउने मौका छोपेको अवस्थामा चाहिँ यो पशुपति विकास कोषले चाहिँ तपाईँको प्रहरी प्रशासन लगाएर चाहिँ हाम्रो बस्ती जुन सुकुम्बासी बस्ती होइन, जसको लाल पूर्जा, भवन निर्माण सम्बन्धको कागजातहरूदेखि लिएर सबै भएको बस्तीलाई पनि त्यही बस्ती सरह भत्काइदियो।
जहिले अचम्म लाग्दो यो धेरै पूर्ववक्ताहरूले पनि भन्नुभयो कि यो ल्याक अफ जब अपर्च्युनिटिज र मान्छे पाउँदैन एउटै मार्केटमा कसरी एक्जिस्ट गर्छ? खासमा इकोनोमिकली डजन्ट मेक सेन्स नि त। सप्लाई र डिमान्डको कुरा हो भने एकतिर ल्याक अफ जब अपर्च्युनिटिजले गरेर सबै विदेशिरा बन्छौँ र एकतिर हामी सबैजना साना ठुला उद्योग, तपाईँहरूको भेकेन्सी कति छ अहिले, कति इन्टरभ्युज गर्नुभयो, कतिजना इन्टरभ्युज बोलाउनु भयो, कतिजना इन्टरभ्युजमा आउनुभयो, कतिजनाले जब एक्सेप्ट गर्छु भनेर हराउनु भयो। सो यो चाहिँ एकदम इन्ट्रेस्टिङ क्वेसन हो कि म्याक्रो र माइक्रो लेभलमा हेर्दा हो, म्याक्रो लेभलमा lack of job opportunities truth होला, तर यो हामी स्पेसली सेमी स्किल्ड र स्किल्डमा जुन अघि हजुरले भन्नुभयो कुन सेक्टरमा ट्रेनिङ दिन्छ भन्दा एकदमै इन्डस्ट्री वाइड चाहिने चिज भनेको जेनरल एडमिनिस्ट्रेसन, सेल्स, मार्केटिङ, त्यो खालको स्किल्ड म्यान पावर हामीले नेपाल र नेपाली पाउनु एकदमै नै अप्ठ्यारो छ।
स्टार्टअपको कुरो अस्ति मन्त्रीज्यूले असाध्यै राम्रो कुरो राख्नुभएको थियो, सोच राख्नुभएको थियो। तर मैले पटक पटक उठाएको विषय उद्योग विभागबाट जति स्टार्टअप गर्छ नि त्यतिले मात्रै हाम्रो सोच पुरा हुँदैन, मिट पुरा हुँदैन। हामीले यो समितिबाट पोलिसीमा यस्तो हिट हुनु पऱ्यो कि आज सबै पालिका पालिकामा ब्याङ्क छ, क वर्गको ब्याङ्क छ।
हाम्रो मन्त्रालय अलिकति फरक ढङ्गले चल्नुपर्छ। हामीले ट्रेनिङ दियौँ भने त्यो जसलाई ट्रेनिङ दिन्छौँ त्यो व्यक्ति चाहिँ स्किल भएर जब प्लेसमेन्टमा हुनुपर्छ, नत्र हामी पढाउने काम हाम्रो काम होइन, पढाउने काम शिक्षा मन्त्रालयको हो, सिटिभिटीको हो। हामीले चाहिँ यदि ट्रेनिङ दियौँ भने प्लेसमेन्ट चाहिँ हुनुपर्छ, त्यसको ग्यारेन्टी नलिकन चाहिँ हामीले ट्रेनिङ सञ्चालन नगरौँ।
हामी प्रब्लम छ भनेर नि होइन, र त्यो प्रब्लम कहिले पनि सल्भ नहुँदाखेरि अब अहिले सरकार पक्ष र प्राइभेट सेक्टर दुइटै सँगै आएर जुन रास्वपाले पनि लिएको गोल अनुसारको चाहिँ जुन हाम्रो 100 बिलियनको इकोनोमी अथवा 7%को जिडिपी ग्रोथ भनेका छौँ अथवा 3000सम्मको चाहिँ हामीले पर क्यापिटा इन्कम भनेका छौँ, त्यस्तो हाम्रो यस्तो हाई जुन हामीले लिएका छौँ होइन, लक्ष्यहरू लिएका छौँ, त्यो पार गर्नुको लागि चाहिँ निजी क्षेत्र र स्पेसली प्रोडक्सन म्यानुफ्याक्चरिङ होइन, हामी चाहिँ सबैजना सँगै नआइकन यो लक्ष्य पुग्दा पनि पुग्दैन।
कुनै पनि मुद्दामा बहस गर्दाखेरि जहिले पनि सानोबाट मात्रै सुरु गर्छौँ होइन। जस्तो एउटा कुनै मल्टिनेसनल कम्पनी चलाइरहेको व्यक्ति पनि त नेपाली हो नि त, उहाँ पनि नागरिकै हो भने एउटा श्रमिक पनि नेपाली नागरिकै हो भने दुवैजनाले समान अधिकार पाउनुपर्छ जस्तो लाग्छ क्या मलाई। जस्तो एउटा उद्योग धन्दा सञ्चालन गरिराख्ने मान्छेले पनि जहिले पनि श्रमिकहरूलाई पेली मात्रै रहेको हुँदैन नि, कति राम्रो कुराहरू पनि गरिरहेको हामीले त्यहाँ देख्यौँ होइन। त्यस्तो कुरालाई पनि इन्करेज गर्ने। मेरो भन्नुको तात्पर्य के हो भने सबै नेपालीहरूले समान अधिकार पाउनुपर्छ, चाहे त्यो मल्टिनेसनल कम्पनीको मालिक किन नहोस्, एउटा श्रमिक किन नहोस्, सबैजनालाई समान अधिकार दिलाउन हामीले कसरी सक्छौँ भन्ने कुरामा पहल गर्नुपर्छ जस्तो लाग्छ।
नेपाल सरकार मन्त्री परिषदको 2083 असार 32 गतेको बैठकका मुख्य निर्णयहरू। एक नम्बरमा अनुचित लेनदेन मिटर ब्याजबाट प्रभावित नागरिकको माग सम्बोधन गर्ने सम्बन्धमा वार्ता गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव श्री पुष्कर सापकोटाको संयोजकत्वमा अर्थ मन्त्रालय, गृह मन्त्रालय र भूमि व्यवस्था, सहकारी, संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिवहरू सदस्य रहेको वार्ता टोली गठन गर्ने।
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।